There's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long.
Hi guys, good morning, welcome back to our channel. र आजको भ्लग चाहिँ है तपाईँहरूलाई के कस्तो भन्दाखेरि आज चाहिँ हाम्रो हस्पिटल कोलोनीको समाज चाहिँ मन्दिर सफा गर्नुको लागि हामी सल्लाह गरेको, किनकि अहिले पुरा साउन चल्दैछ नि त। सो त्यही भएर चाहिँ कति मैला गरेको होला, सो त्यही भएर हामी सबैजना मिलेर सफा गर्नु गइरहेको छ है। अन्त अहिले भर्खर अब म एक्सर्साइज गरेर फर्किँदैछु घर, I'm on the way. अब गएर एकछिन रेस्ट गरेर ब्रेकफास्ट खाएर त्यहाँदेखि again we will come back है मन्दिरमा। र स्टे ट्युन है, के कस्तो हुन्छ will update you है।
A few moments later.
ल आखे, गुड मर्निङ।
Good morning.
ल के गर्नु भएको ल भनिदिनुहोस् तपाईँ आज।
आज यो हाम्रो सर्वसेवा समाज हस्पिटल कोलोनीले छुट्टीको दिन भनेर हामी अलिकति यो छेउको हाम्रो बिन्दबासिनी मन्दिरको सफाइ अभियानमा हामी सबै लागि परेका छौँ।
अन्त आधी ग्रुप चाहिँ बाँटेर काम गरिरहेको छ है।
अहिले हाम्रो जति पनि केटाहरू छ, मेल हाम्रो समाजको युवाहरू, उनीहरूलाई चाहिँ यो अलिक अप्ठ्यारो जग्गामा यहाँ सफा गरेर यो हामी यो हवन कुण्डको पनि एकदम सफाइ गर्नेछौँ, किनभने सोमबार यहाँ हवन हुने रहेछ। र हाम्रो अरू आमाहरू, दिदी बहिनीहरूलाई चाहिँ अलिक यतापट्टि त्यो शनि मन्दिरको अगाडि हामीहरूले उनीहरूलाई अलिकति त्यहाँ सजिलोमा भनेर हामी बाँडिएर यसरी काम गर्दैछौँ।
र अब तपाईँहरूलाई यहाँ माथि है देखाउँछु। यहाँ अब सोमबार तपाईँहरू पनि आएर यहाँ जोइन गर्न सक्नुहुन्छ है।
भन्नुभएको छ। सोमबार ठुलो हवन हुनेवाला छ।
ल अब म तपाईँहरूलाई यहाँ माथि गएर देखाउँछु त। यसरी सफा हुँदैछ यहाँनिर हो। यहाँ हेरिदिनु नि दादा, फुर्बा दा। अब पल्लो ग्रुप देखाउँछु तपाईँहरूलाई। यो आधी ग्रुप चाहिँ यहाँ छन् हामी। आधी ग्रुप चाहिँ यहाँ, फिमेल ग्रुप चाहिँ यहाँ छ। गाइस, उहाँ छ ऊ एउटा। अब तपाईँहरूलाई रिजल्ट देखाउँछु है त, कस्तो थियो हो अहिले हेर्नुहोस् त। यतिको सफा बनायो हामीहरूले।
दामी सफा भएछ, दामी लु। उफ्रिँदै हिँड्यो भने पनि नचिप्लिने बनाएछ है यहाँ दादाहरूले। आयो। भित्रबाट गऱ्यो भने मात्रै बढी, भित्रबाट तान्नुपर्छ। एकछिन ल, म बाल्टीबाट लिएर आउँछु। कस्तो मजाको आयो, कति मजाको आयो। पानी हाल्नुपर्छ बढी। म एकछिन ल बाल्टीमा लिएर आउँछु।
सामानहरू सबै निकाल्दै निकाल्दै जाने।
फाइनल लुक चाहिँ, फाइनल चाहिँ अन्त। टाइम हुनु थाल्यो। लु, लाइट रिफ्रेसमेन्ट।
Thank you, brother.
ऊ मेरो चिया पनि खाइदिनु।
समाज यो हस्पिटल कोलोनीले अनि यसरी नै अब मतलब अब समाजको यो मतलब अब मन्दिरको अरू अरू गुम्पा चर्चमा गएर यसरी सरसफाइ गर्दै आएर उहाँहरूको एउटा नाम अनुसारको जनसेवा समाज भनेर नाम अनुसारको काम, सर्वसेवा समाज भनेर सबैको यो काम गरेर आउने, के गर्ने, सर्वसेवा समाज चाहिँ गरेर नाम अनुसारको काम गरेर आउनुहुँदैछ। यसमा चाहिँ उहाँलाई हामी मन्दिर कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ मन्दिर परिसर सफा गर्नुभयो नि, त्यसमा हजुरहरूले केही भन्नुहुन्छ?
हजुर, आज हामीहरूले यो 8 अगस्त 2026
शनिबार दिन
हाम्रो दोस्रो शनिबार अनि छुट्टी, त्यही माथि पनि सरकारी छुट्टी टेन्डुङ लोरुङ भरको अवसरमा हामीहरूले हस्पिटल कोलोनी सर्वसेवा समाज जो हामी भर्खरै गठन गरेका थियौँ, यही वर्ष फरवरी महिनादेखि हामीहरूले यो समाजलाई सुरु गरेर ल्याएका थियौँ र हाम्रो शुभचिन्तक छरछिमेकीहरूले मलाई एउटा त्यो 14 घरको एउटा समाजको एउटा अध्यक्षको रूपमा मलाई उहाँहरूले नियुक्ति गर्नुभयो र सबैजना हामी 14 घर मिलेर चाहिँ हाम्रो सर्वप्रथम त हाम्रो गाउँघरलाई प्लास्टिक फ्री र सरसफाइमा ध्यान दिने हाम्रो एउटा उयो छ र साथसाथै हामीहरूले समय पाएको खण्डमा गुम्पातिर, हस्पिटल परिसर, यो आसपासको हाम्रो इष्टदेव यो हाम्रो विन्ध्यवासिनी मन्दिरलाई पनि आज चाहिँ हामीहरूले सरसफाइ गरेर अलिकति हाम्रो समाजलाई तपाईँहरूको समक्षमा यता त्यता गरेर समाजलाई अलिकति यसरी नै काम गर्दै जानुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ हाम्रै समाजलाई पनि एउटा सिकारु गर्दै ल्याएका छौँ।
हस्, धन्यवाद अङ्कल।
धन्यवाद।
फोटो सेसन आउनुहोस्। आउनुहोस्, फोटो खिच्नु। कुन चाहिँ? कसलाई दाजु, एउटा फोटो खिचिदिनुहोस् न। ल फेरि।
तपाईँहरूले यस्तो सरसफाइ गरिदिनु भयो, त्यसको निम्ति हामी मन्दिर कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
लु न जोजिन्दा।
ऊ तल मग रहेछ एउटा।
म चाहिँ अहिले लुकेर गएको अब।
अन्त आखे पनि जानु पर्यो।
गाडीमा सकेर गाडीमा लुकेर गएको।
दबाई खाएकै छुइनँ।
लुक्दिएको दाके। अरू चाहिँ ऊ हिँडेर जाँदैछ।
ठिकै छ, कोही जाने सोधौँ पनि भाइ।
राजेश होला सोध्नु।